नमस्ते सबैजनालाई। म चाहिँ अहिले हिन्द महासागरको जलयात्रामा छु। यसो ड्युटी बस्दा पछाडि यसो हाम्रो पछाडि पनि सिपहरू आउँदो रहेछ, म त्यसको चाहिँ अलिकति भिडियो बनाएको छु। बाटोमा भेटिएको सिपहरू, केही नयाँ चिजहरूको बारेमा तपाईँहरूलाई म यसरी नै भिडियो बनाएर अपलोड गर्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यो अहिले तपाईँले देखिरहनु भएको छ, यो चाहिँ तेल बोक्ने एउटा ऊ हो, ट्याङ्कर हो। तपाईँको यो लगभग यसको लम्बाइ भनेको 200 मिटरको हुन्छ, चौडाइ 45 मिटर र गहिराइ 30 मिटरको हुन्छ। यो तल रहेको सबै सम्पूर्ण भागहरूमा चाहिँ तेल बस्ने हो। तब आफै इमेजिन गर्नु, यति लम्बाइ चौडाइ र गहिराइमा कति धेरै तेल अट्छ होला। यो हाम्रो सोचाइभन्दा धेरै माथि, धेरै ठुलो कुरा हो। यति तेल अट्छ कि तपाईँको मोटामोटी हिसाब निकाल्दाखेरि पनि यति तेलले चाहिँ नेपालको जनसङ्ख्यालाई एटलिस्ट 6 मन्थको लागि चाहिँ तेल पुग्छ। भनेपछि कति धेरै होला तेल। यो रहेको सेतो भाग चाहिँ तपाईँको एउटा माथि त्यो ब्रिज भन्छ, त्यो माथि बस्ने अफसरहरू बस्नुहुन्छ, त्यहाँबाट चाहिँ नि सिपलाई ह्यान्डलिङ गर्ने क्याप्टेन हुन्छ। अनि तल खाना बस्ने सुत्ने अरू रुमहरू अफिसहरू हुन्छ। पछाडि रहेको त्यो याच लेखेको भाग चाहिँ बर्नर भन्छ, त्यो त यहाँ माथिबाट धुवाहरू फाल्ने हो। इन्जिन त्यसको सिधा मुनि तल इन्जिन हुन्छ तल गहिराइमा। हेर्दाखेरि साधारण जस्तो देखिन्छ, तर एकदम धेरै टेक्नोलोजीहरू युज गरेको हुन्छ। यति धेरै कति लगभग तपाईँको 60-65 हजार क्विन्टल टन तपाईँको वेट हुन्छ सम्पूर्ण कार्गोसहित। अब पानीमा यसरी तैरेर हिँड्दाखेरि जस अनौठै लाग्छ हामीलाई चाहिँ, यस साइन्स प्रयोग गरेको हुन्छ सबै ठाउँमा। अर्को सिपहरू पनि पछाडि आउँदैछ। प्रायः जसो यो रुटमा चाहिँ तपाईँको कार्गो सिपहरू नै बढी चल्ने गर्छ। प्रायः जसो यहाँबाट एसिया कन्ट्रीमा, एसियन कन्ट्रीहरूमा चाहिँ आउने जाने गर्छ सिपहरू यो क्षेत्रमा चाहिँ बढी। अब नेपालको सन्दर्भमा भन्नुपर्दा पानी जहाज ल आउने हो, पानी जहाज आयो नेपालको भन्ने एउटा जो हल्ला छ, त्यो चाहिँ एउटा भ्रामक हो। तपाईँको पानी जहाजको लागि आफै विचार गर्नुहोस्, सोच्नुहोस्, 300, 400, 500, 200 मिटरको यत्रो ठुलो जहाजलाई त्यही अनुसार गहिराइ हुन्छ। त्यत्रो जहाजलाई चाहिने थेग्ने पानी चाहिन्छ, त्यसलाई टर्निङ गर्न सक्ने एउटा ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ तपाईँको। त्यसैले नेपालमा चाहिँ यो पानी जहाजको सम्भावना चाहिँ छैन। यो मेरो अनुभवको आधारमा चाहिँ मैले देखेको। तपाईँको नेपालमा चल्ने भनेको त्यही 10-20 मिटरको हो, धेरै चल्दा 30 मिटरको सानो सानो टगबोट। तपाईँले त्यो ठुलो जहाजको दाहिनापट्टि देख्नु भएको छ त्यो दुईवटा सानो सानो बोट, त्यो टगबोट हो। त्यस्तै चल्ने हो नेपालमा पनि, अरू चाहिँ अब सम्भव छैन। यदि सम्भव भए त यत्रो ठुलो जहाज नेपालमा एकचोटि पुग्ने हो भने नेपाललाई हरेक कुराको अब तपाईँको खाद्यान्नदेखि लिएर तेलदेखि लिएर ग्यास हरेक कुराहरू चाहिँ अब सिपबाट नै ढुवानी गर्न सक्ने हो भने नेपाल छिट्टै नै एकदम नेपालमा सहुलियत रूपमा चाहिँ हरेक कुराहरू चिजहरू पाइन्थ्यो हामीले। हामी ल्यान्डलक कन्ट्रीमा बसेका छौँ, त्यस भएर हामीलाई धेरै गाह्रो छ। एउटा महँगीको कारक तत्त्व पनि हामी ल्यान्डलक कन्ट्रीमा बसेर हो। हाम्रो देश नै यस्तो छ। अब भाग्य भनौँ या दुर्भाग्य भनौँ, हामीलाई कुनै पनि समुद्रले छोएको छैन। यो अहिले पछाडि देख्नु भएको छ, यो पनि ट्याङ्कर हो। यसको नि लगभग अब 200 मिटरकै यसको लम्बाइ हुन्छ। यसले नि अब तेलै ढुवानी गरिरहेको छ। अब म तपाईँहरूलाई अझै म मेरो यात्रामा, जलयात्रामा तपाईँहरूलाई म नयाँ नयाँ भिडियोहरू दिने कोसिस गर्छु, अपलोड गर्छु। कृपया मेरो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ भिडियोको लागि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई म अर्को यो भिडियोमा यो सिपको बारेमा सबै कुरा डिटेलली रूपमा अर्को भिडियोमा तपाईँहरूलाई म बताउँछु। अरू अरू नयाँ नयाँ सिपहरूको बारेमा पनि तपाईँहरूलाई म बताउँछु, प्यासेन्जर सिपको बारेमा पनि बताउँछु। यो एउटा कार्गो सिप हो, तपाईँलाई प्यासेन्जर सिपको बारेमा चाहिँ अर्को नेक्स्ट टाइममा चाहिँ म बताउँछु। त्यसैले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सपोर्ट गरिदिनु होला। ल हेर्नु है त, बाई बाई।